नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा माताहरूले अन्याय गरेर सोझा साझालाई ठगे भनेर चौतर्फी रूपमा आलोचना गर्दै एकजना 22 वर्षीय युवतीले यो विषय उठाएको छ। धेरैले यसले सकारात्मक लिएको छ भने केही व्यक्ति विरोध गरिरहेका छन्। के माता झाँक्रीहरू साँच्चीकै उहाँले भन्नुभएको जस्तो जनतालाई, नेपाली सोझा साझालाई ठगेर पैसा कमाउने धन्दामा लागेका हुन् त?
मैले यो विषयमा जब मुख खोलेँ त्यसपछि मलाई देश विदेशबाट कलहरू आयो।
हो।
मेरो कन्सर्न के हो भने माता झाँक्रीको नाममा कथित बाबा, ढोङ्गी झाँक्री, ठग माताहरू यो पैसा छाप्ने धन्दा गरिरहेका छन्, भगवानलाई ढाँट्ने, नर्क खस्ने, तामसिक विद्याको भाउतो चलाउने र जनतालाई भ्रमित पार्ने, अस्पताल लगेर उपचार गरेर बचाउनु पर्ने बिमारीलाई अनावश्यक रूपमा कथित बनझाँक्री यस्तो दाबी गर्छन् कि मानव उनीहरूलाई 3 वर्षको उमेरमा घरबाट उठाएर, जङ्गलबाट उठाएर बनझाँक्रीले लगेर गडेउला खुवाएर रिठे झाँक्री बनाएर पठाए जस्तो त्रिकालदर्शी भूत भविष्य वर्तमान छर्लङ्गै जान्ने व्यक्ति जस्तो एकदम पल्टिएका छन्। त्यस्ता व्यक्तिहरू वास्तवमा समाजका भाइरस हुन्, धमिरा हुन्। कानुनको लुपहोल्समा टेकेर तिनले आफ्नो धन्दा फैलाइरहेका छन्। अब दुईवटा कोण, एउटा हामी जस्तो विशुद्ध रूपमा कुनै स्वार्थ नराखिकन यस्ता भेषधारी मुकुन्डोधारीहरूको मुकुन्डो उतारिदिने मान्छे एकातिर छन् भने अर्को ब्ल्याकमेलिङको हिसाबले, मिडिया सेन्सेसनको हिसाबले, आफूलाई चर्चामा ल्याउने हिसाबले अनावश्यक मिडियाबाजी गर्ने मान्छे पनि तपाईँले देखिरहनु भएको छ। अब कच्चा ज्ञानका पण्डित पण्डितहरू एकअर्कामा भागवण्डा मिलेन होला, एकअर्काको कुरो मिलेन होला, घरि एउटाले साइबर बोलाउँछ, घरि अर्कोले कानुनी कारवाहीको धम्की दिन्छ। हुँदा हुँदा त्यो बिचरा गरी खाने त्यो माता पाथीभरा भन्ने, हुन त उनी पुरुष रहेछन्, माता भेषमा छिन्, अब झाँक्री चढ्यो के चढ्यो भन्छन्, त्यो बिचरालाई विष खान अभिशप्त बनाए। के भुल गरेकी थिइन् तिनले? वास्तवमा त्यस्तो किसिमको अभिव्यक्ति, घातक अभिव्यक्तिको प्रबन्ध गर्ने व्यक्ति अरू कोही नभएर आफूलाई बडो ठुलो सञ्चारकर्मी, रङ्ग पत्रकारिताको मसिया दाबी गर्ने प्रकाश सुवेदीजी हो। प्रकाश सुवेदीजीको मैले देखेको एउटै पहिलो र अन्तिम राम्रो काम भनेको त्यो पवन मैनालीको विषयमा उहाँले बाहिर मिडियामा सतहमा ल्याउनु भयो। त्यो बाहेक उहाँको खासै कुनै गतिको प्रभावकारी काम पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो कथित भाइरल माता झाँक्रीहरूको पछाडि नलाग्नुहोस्। अब प्रकाश सुवेदीले चाहेको भए फलाना तिलाना ढिस्काना भनेर नामै तोकिएको त्यो भिडियो एडिट गर्न सक्नुहुन्थ्यो, किची किची कैँची लगाउन सक्नुहुन्थ्यो, त्यो उहाँले लगाउनु भएन। किनभने उहाँ पनि पब्लिसिटी स्टन्ट कसरी हुन्छ, फन्डाको अन्डा कसरी कोराल्न सकिन्छ भन्ने कुरोमा अहोरात्र लागेको देखिन्छ। अर्को कुरो म तपाईँलाई के भन्छु भने सोसियल मिडियाको दायित्व के हो, कर्पोरेट मिडियाको दायित्व के हो, अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोल जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले के दाबी गर्नुहुन्छ भने यस खालका जुन न्युज म्यानुफ्याक्चरिङ हुन्छ त्यसले समाजलाई काफी हदसम्म भ्रमित गर्छ। तपाईँलाई म यो सिलसिलामा आज बितेर जानु हो, एकजना गृह सचिव हुनुहुन्थ्यो श्री पदम प्रसाद पोखरेलज्यू, उहाँलाई आजकै दिनमा मैले हार्दिक श्रद्धाञ्जली भन्छु। बहुत काबिल अफिसर। उहाँ चाहिँ पूर्व आइजिपी मेरा मित्र सर्वेन्द्र खनालज्यूको ससुरा पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने उहाँ कुनै जिल्लाको सिडिओ हुनुहुँदो रहेछ, उहाँ गृह सचिव हुनुभन्दा अगाडि, सचिव हुनुभन्दा अगाडि एकजना मान्छेले चाहिँ हस्पिटल लान खोजेको सर्पको ले डसेको बिरामीलाई ए केही गर्नै पर्दैन, मसँग फुमन्तर कि बाचा पुच्छर नभएको माछा टाइपको मन्त्र छ, मैले झारफुक गरेँ भने यो विष उत्रिहाल्छ भनेछ। गोमन सापले टोकेको छ, बिरामी बेहोस हालतमा छ, अब उसले बचाइदिन्छु भनेर उसको लटरपटर कुरामा लाग्दा बिरामी मर्यो। सुन्नुहोस् है, यो त बिरामीको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि त। हो, यी ढोङ्गी, यी झाँक्री बाबा माताहरूको भण्डाफोर त मैले भन्दा ज्यादा कसले गरेको छ? आजभन्दा 5-7 वर्ष अगाडि एकजना मान्छेले नोटको बिटा छापिरहेको थियो, पुरै दिनमा 5 लाख रुपियाँ कमाउने मान्छे उसको घरमा अपोइन्टमेन्ट लिएर लाइन लाग्थे। म नाम भन्दिनँ उसको, किन अमर बनाउनु, फेरि यहाँ त नेगेटिभिटीमा चल्छ, मैले बोलिदिएको कुरो भाइरल भयो भने ऊ उल्टै फेरि उसलाई खोज्दै जान्छन्। आफूलाई ज्योतिष शास्त्र पढेको ज्योतिष भन्थ्यो, ज्योतिष शास्त्र पढेको मान्छे ज्योतिषी हुन्छ, ज्योतिष हुँदैन। नारायण मान बिजुक्सेले भन्नुभएको थियो नि, कालबाक्सले बाँच्या भए यो ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्थ्यो, किनभने यो पनि एस्ट्रोलोजी भन्ने एउटा साइन्स हो।
अब यहाँनिर के भने त्यो धन्दा सेठको हुक्का पानी हामीले बन्द गरिदिउँ, गलत बोलेको छ यो केटोले, यसले पढेको पनि छैन, यो केही पनि होइन भनेर मैले त्यतिखेर आलोचना गरेँ। यस्ता कति बाबा झाँक्री माताहरूको नामै नलिकन मैले आलोचना गरेको छु। तर यी को हुन् जसले राधिका दासीसँग हिसाब किताब नमिल्या हो कि अथवा गाड कोराको भुँडी फोराफोर भएको हो कि के हो त यिनको? यिनले अहिले भडास उतारिरहेकी छिन्, असन्तुष्टि प्रकट गरिरहेकी छिन्। हो, यी वेदिका केसी भन्ने यी बहिनी कुनै पढाइ लेखाइ भएको पनि होइन, +2 या ब्याचलर के को यिनी ड्रप आउट, यिनले कलेज पनि पुरा गरिनन्, +2 पनि पास गरिनन् कि वा ब्याचलर पास गरिनन्, यकिनन म भन्न सक्दिनँ। पढाइ पनि कम्प्लिट छैन, न 4 वेद 18 पुराण खारेको, न गहिरो शास्त्रीय ज्ञान, न अब हामी जस्तो पिएचडी स्कलरले त रिसर्च गरेर बोल्नु पर्यो नि त, हरेक विषय विज्ञता हुन्छ नि त हामीसँग। मसँग आध्यात्मिक बुक मात्रै तपाईँको 500 वटा छ, म ज्योतिष शास्त्रको पनि अध्येता हो, सबै विषयको गहिरो ज्ञान नलिकन म बोल्दिनँ भन्ने कुरो सबै दर्शकहरू र तपाईँहरूलाई थाहा छँदैछ। तर तिनले चाहिँ अब प्रकाश सुवेदीको सोमा उनलाई किन ल्याइयो? हुँदा हुँदा मेरो आजभन्दा 12-15 वर्ष अगाडि इन्टरभ्यू गर्ने राजेन्द्र बानियाजीले समेत उनलाई महत्त्वका साथ हट सिटमा बसाल्नु भएको छ। म त ताजुब लाग्यो। यो राजेन्द्र बानियाजी, तपाईँहरूले ध्रुव राठीबाट सिक्नुहोस्। आखिर ध्रुव राठीले भ्युज आउँछ भन्दैमा डलरको मोहमा, नाम र दामको मोहमा सस्ता कन्टेन्टहरू त बनाउनुहुन्न नि। तपाईँहरू र सस्तो युट्युबरहरूमा के फरक भयो र? र प्रकाश सुवेदी त त्यस्ता हुन्, ऋषि धमला त्यस्ता हुन्, दुनियाँलाई थाहा छ। टेलिभिजन नामक इडियट बक्समा बकबक गरेको पनि मान्छेलाई मन पर्दैन। तर तपाईँलाई म भन्छु, तपाईँ जतिको मान्छेले पनि वेदिका केसीलाई अतिथि बनाउनुको पछाडिको रहस्य के हो? केही छैन, भ्युजको लागि हो। त्यसकारण वेदिका केसीलाई के उनले 4 वेद 18 पुराण खारेकी छिन्, के को साधिका हुन् उनी? त्यसकारण कच्चा ज्ञानका पण्डितनीहरू, टपरटुइया ज्ञानका यी मान्छेहरूले उठाएका कुराहरू त मैले उहिले उठाएको, जस्तो ओसो तपोवनमा अथवा नागार्जुनमा जुन जग्गाहरू अतिक्रमण भएको छ, धर्मको नाउँमा पाखण्ड भएको छ, व्यभिचार भएको छ, अत्याचार भएको छ, लुट भएको छ, भगवानलाई ढाँट्ने काम भएको छ, नर्क खसे अपराध गरेका छन्, देश जनता विकास समृद्धिको पक्षमा हिरो चटाइको गुन्द्रीमा बसेर काम गर्नेहरूको यहाँ हुर्मत भएको छ, तर अपराधी, भ्रष्टाचारी, पापाचारी, दुराचारीहरू हाई हाई भएका छन्। सायद यो कलीको जगजगी होला। मैले यो कुरा त उहिलेदेखि उठाएको छु। तर वेदिका केसी, तपाईँले भन्नुभएछ राधिका दासी ग्यालेक्सीमा मादल बजाएको सम्झिनु हो भन्नुभएछ। कतिले यसलाई डबल मिनिङवाला कुरो भन्ठानेका छन्। के हो त मादल भने के हो स्पष्ट पार्नु पर्यो नि। हुन त राधिका दासीको विषयमा पनि म कुनै कन्फ्युजनमा छैन, मलाई धेरै कुराहरू थाहा छ। मलाई थाहा छ उनी संस्कृतको कमल नयनचार्य जस्तो, कमल नयन गौतम जस्तो उनी आचार्य पनि होइनन्, प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो पिएचडी पनि होइनन्। उनले उत्तर मध्यमा, प्रथम मध्यमा शास्त्री वा आचार्य पनि गरेकी छैनन्। उनलाई हिमवत स्कन्द पुराण, हिमवत खण्ड पुराण, 4 वेद 18 पुराण, उपनिवेशको उपनिषद उनले अध्ययन पनि गरेका छैनन्। उनी उही गीत सङ्गीत गाना बजानावाला मान्छे हुन्। अब पण्डित नि भइन्, अब उनले गीती भाकामा भन्छन्। अब कमल नयन गौतम वा दिनबन्धु पोखरेल जस्तो पण्डितहरू छायामा पर्ने, यस्ता मान्छेहरू चर्चामा आउने। अब हुन त प्रकाश सुवेदीले त्यो फुटेज चाहिँ किन गायब गरेको, के किन कार्पेट पनि छोपेको, यसको पनि जवाफ चाहिएको छ। त्यसकारण म सिधा सिधा स्पष्ट रूपमा भन्छु कि अहिले वेदिका केसीले चिया कपमा तुफान चलाएकी हुन्। स्वयं उनमा ज्ञान र क्षमता छैन। उनी पनि वास्तवमा सुनियोजित रूपमा यी प्रोपोगान्डामा परिचालित भए जस्तो देखिन्छन्। उनीबारे पनि समाजले बुझ्नुपर्छ, उनको के हो अझै बुझ्न सकिया छैन, उनको ब्याकग्राउन्ड के हो, योभन्दा अगाडि के कहाँ थिइन्। म त 50को दशकदेखि आर्टिकल लेखेर आएको मान्छे, एउटा बौद्धिक मान्छे, मेरो आफ्नो भिजन छ, मिसन छ। लौ त भनौँ भने मसँग बहसमा बडे बडे दिग्गज राजनीतिज्ञहरू टिक्न सक्दैनन्। रवि लामिछाने र बालेन शाह समेत हायल कायल हुन्छन्, मसँग बहस गर्न सक्दैनन्। तर यी वेदिका केसी ट्याउ ट्याउ बोल्छिन्, न सार तत्त्व छ, न कुनै विद्वानको किताबको उद्धरण छ, न केही छ। त्यस कारणले गर्दाखेरि वेदिका केसीले अहिले वास्तवमा पब्लिसिटी स्टन्ट गरेकी हुन् होला। त्यो सिलसिलामा उनले कतिपय सत्य कुरा उठाइन् होला। ती कुराहरू त मैले उहिलेदेखि उठाएको हो। हामीलाई हटसिटमा बसाउनुहोस् न, तपाईँलाई के चाहियो हामी दिन्छौँ,
त्यो तयार।
तयार।
तर उहाँले केही विषय उठाउँदै गर्दाखेरि कतिपयले सत्य पनि भनेका छन् के, वेदिका केसीले उठाएको विषय कहाँनिर सही छ भने
यो कुरा उहिलेदेखि सत्य कुरा त मैले उठाइरहेको छु, हामीले उठाइरहेको छौँ।
ओझेलमा पर्नुभयो तपाईँ।
धर्मको आडमा के ओझेलमा पर्नु, म त उहिलेदेखि चम्किएको छु त।
होइन तपाईँ होइन, यो कुरा यति धेरै चर्चामा आएन नि त।
तेरिका त्यो बेलामा चर्चामा आएको थियो, जहिले पनि आइरहेको हुन्छ। अहिले मैले बोलेको कुरा पनि भाइरल भइरहेछ। हामीलाई चर्चामा आउनु पनि छैन, जेन्युन कुरा लिएर आउने हो, तर त्यसको आडमा ब्ल्याकमेलिङ गर्ने, मिडिया सेन्सेसनमा जाने। हेर्नुहोस्, मेरो अभिव्यक्तिले कसैको आत्महत्या गराउँदैन।
हो।
त्यो बिचरा माता पाथीभरा भन्ने पुरुष रहेछन्, त्यो निर्दोष इनोसेन्ट जस्तो देखिन्छ, खाइजीवीको गरे होलान्। अब कुनै माता साता हुन् कि होइनन् त्यो पनि मलाई थाहा छैन, तर एउटी अर्की मातालाई चाहिँ चोख्याउने, अर्को यिनलाई लगेर कन्ट्रोभर्सीमा हाल्ने। हेर्नुहोस्, यस्ता ढोङ्गी बाबा माता झाँक्रीको उहिलेदेखि हामीले भण्डाफोर गर्दै आएको। यही प्रकाश सुवेदीको हिपोक्रेसी हेर्नु न, दुई चार एपिसोड अगाडि उनले आलोचना गर्न लगाएको फोटो देखाएर यो झाँक्रीलाई चिन्नुहुन्छ भनेर आलोचना गर्न लगाएको पात्रलाई चाहिँ आफै अतिथि बनाउँछन्, यस्तो व्यक्तिलाई अतिथि बनाउँछन्। भोलि मलाई बोलाएर वेदिका केसी चिन्नुहुन्छ भनेर सोध्लान्, त्यो त मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने समस्या ती वेदिका केसीमा र मात्रै होइन, समस्या राजेन्द्र बानियाजीमा छ, अझ त्योभन्दा ठुलो समस्या यो प्रकाश सुवेदीजीमा छ। भोलि टिकाराम यात्रीले पनि ल्याइदिन सक्छन्। त्यसकारण यहाँ पत्रकार पनि को कति पानीमा छन्, कति पढेका छन्, औपचारिक अनौपचारिक ज्ञान कति छ, विद्या कति छ, त्यो कुरो मलाई महारत छ। यो नेपाल भन्ने सानो देशमा, यो हिमवत खण्डमा विश्व राजनीतिका पात्र त प्रवृत्ति त म खुट्याउँछु भने नेपालमा भएका यी यिने गिनेका नाम चलेका, कसको शैक्षिक योग्यता कति, कसले कति पढेका छन्, को कति पानीमा भन्ने सबै थाहा छ। मेरो एकजना मित्र हुनुहुन्छ कुसुम बिन्दास, कुसुम भट्टराई, उहाँले भन्नुहुन्छ कि अखबारमा रिपोर्टिङ नगरेका, आर्टिकल नलेखेका मान्छे पत्रकार हुन सक्दैनन्। ती टिभी जर्नल, टिभी पर्सनालिटी हुन सक्छन्, अरू हुन सक्छन्। जसरी तपाईँको वर्दी नलगाइकन कोही मान्छे प्रहरी वा सेना हुन सक्दैन तालिम नगरिकन, त्यसै गरी उनले रिसर्च गर्नु पर्यो, आर्टिकल लेख्नु पर्यो, विज्ञता हासिल गर्नु पर्यो, त्यसपछि मात्रै उनलाई पत्रकार जर्नलिस्ट भनिन्छ।
तर सिभिल प्रहरी त हुन सक्यो नि फेरि।
सिभिल प्रहरी भने त प्रहरीभित्रकै सेक्सन हो नि, वर्दी लगाएकै हुन्छ नि। त्यस कारणले गर्दाखेरि सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरी, अहिलेको आइजी साहब दानबहादुर कार्कीज्यू, उहाँ एसपी हुँदादेखि चिन्दछु, हार्दिकता छ। के उहाँ रातारात आएको हो त? एउटा राजनीतिक कर्मी हिजो सडकमा गीत गाउँदा गाउँदै नाच्दा नाच्दै आज सांसद मन्त्री भयो होला, तर एउटा प्रहरी अफिसर हुनको लागि उसले कति पापड बेल्नुपर्छ। एउटा प्रशासनिक मान्छे अधिकृत हुन्छ, उपसचिव हुन्छ, सहसचिव हुन्छ, सचिव हुन्छ, मुख्य सचिव हुन्छ, उसले त्यो सिलसिलामा कति धेरै त्याग तपस्या, कति अध्ययन गर्नुपर्छ। I know very well. ल, अरू प्रश्न राख्नुहोस्।
अब यो सँगै अहिले वेदिका केसीलाई राइट मान्ने मान्छेहरू किन धेरै छन् भने उसो त भन्नुभयो तपाईँले पहिलेदेखि उठाएको छ, त्यो कुरा पनि सही छ। तर अहिले चर्चा के हो भने बजारमा पहेँलो लुगा लगाएको भरमा ठगी धन्दा मौलायो सोझा।
यो कुरा कसलाई थाहा छैन भने त्यो उनले उठाउनुपर्छ। यो त राज्यको ध्यान नपुगेको हो। यस विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। त राज्य नै उनीहरूको पक्षमा छ, राज्य नै उनीहरूलाई साथ दिइरहेछ भने उनीहरूको त मनोबल बढ्ने भयो। त्यस कारणले गर्दाखेरि यी वेदिका केसी आफैमा कसरी साधिका भइन् त, कसरी साधक भइन्, के हो यिनको ब्याकग्राउन्ड, कसरी यिनी आफै पनि मिडियामा प्रोपोगान्डा गरेर चर्चामा आउन चाहन्छन्, हाइलाइट हुन चाहन्छन्, यिनको महत्त्वाकांक्षा छ। जसको पढाइ योग्यता भनेको तपाईँको ब्याचलर छैन, +2 पनि छ कि छैन, त्यो मान्छेले ठुला कुरा गरेर हुन्छ।
होइन, अहिले प्रश्न धेरै के भइरहेको छ भने उनी कसैबाट परिचालितको हुन् कि, अर्थात् हिन्दू धर्म मास्नको लागि आएको हुन् कि भन्ने प्रश्न।
त्यो चाहिँ मलाई थाहा छैन। I don't know, actually I can't say anything. यो विषयमा मैले बुझेर बोल्नुपर्छ। अब अहिले हेर्नुहोस्, यहाँ त्यति मात्रै होइन, शम्भु जय शम्भु भोले बाबा भन्छन्, कुकर्म र अपराध बाहेक केही गर्दैनन्। तिनका काला चिट्टा खोल्नु पर्यो। तपाईँलाई एउटा कुरो भन्छु, आज नेपाल आमाको होनहार सन्तान जसले बलिदानी दिनुभयो गणेश नेपाली, उहाँको लास अहिले पशुपति आर्यघाटमा आएको छ। एकछिनपछि हामी त्यहाँ जानुपर्छ, म त्यहाँ जाँदैछु। त्यो बाबुको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी तपाईँहरूसँग बहस गर्दा मैले पहिलो दिन के भनेको थिएँ, उनीहरूको बलिदानी हो, उनलाई शहीद घोषणा गर्नुपर्छ। धेरैले मलाई बिल्ला गरे। आज सरकार त बाध्य भयो नि, बालेन शाहको सरकारले उनलाई शहीद घोषणा गर्ने प्रक्रिया पुरा गर्न खोज्यो नि त। त्यो राम्रो हो, राम्रो र राम्रो भन्छु। अब होल्डिङ सेन्टरमा पुगेर अनाधिकृत रूपमा प्रहरी थर्काउने, अभियन्ताहरू कुट्ने, जे पाए त्यही गर्ने मान्छेलाई हामी मान्न सक्छौँ, गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, आज धर्मको नाउँमा विकृति छ, साधुको भेषमा व्यभिचारी ब्वाँसो हुर्किरहेको छ। अब भारतमा हेर्नु त, त्यो आसाराम बापू भन्ने कराप ज्याप भएर अहिले तिहार जेलमा आफ्नो पापको प्रायश्चित गर्दै चक्की पिस्दैछ। यस्ता धेरै ढोङ्गीहरू आफूलाई त्रिकालदर्शी अझ भगवान बताउने धेरै छन्। धर्मको नाममा महायज्ञ गर्ने, लुट गर्ने त कति छन् कति। अब यहाँ भर्खरै भगवान श्री गौतम बुद्धको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वजन हितायको मान्यतामा बस्नुपर्ने, बुद्धको पञ्चशीलता शान्तिको मन्त्र जप्नुपर्ने भए मोनास्ट्री स्कुलभित्रै, बौद्ध भिक्षु स्कुलभित्रै कुटपिट भएछ। म तपाईँलाई एउटा भिडियो पनि देखाइदिन्छु, त्यसपछि त्यो विषयमा हामी बहस पनि गरौँला। भनेपछि ल यहाँ हेर्नुहोस् त, त्यो अन्नपूर्ण टिभीमा आएको भिडियो हो। हेर्नु त, यो शान्ति क्षेत्रमा यस्तो कुटपिट भइरहेको छ। अब यसको बारेमा अलिकति यहाँ बयान पनि छ, म तपाईँलाई सुनाउँछु। अब हिमाल पत्रिकामा छ, बौद्धको खावालुङ मोनास्ट्री स्कुलमा, मेरो घर नजिकै रहेछ, बाल भिक्षुमाथि कुटपिट गरेको भनिएको भिडियो भाइरल, घटनाको वास्तविकता खुलेन। काठमाडौँ स्थित बौद्ध स्थित खावालुङ मोनास्ट्री स्कुलसँग सम्बन्धित भनिएको एउटा भिडियो सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। उक्त भिडियो टिभी अन्नपूर्ण नामक फेसबुक पेज मार्फत सार्वजनिक भएपछि यस विषयले व्यापक चर्चा पाएको छ। भाइरल भिडियोमा एक महिलाले कक्षा कोठाभित्र रहेको बाल भिक्षुलाई लट्ठीले पटक पटक हातमा प्रहार गरेको जस्तो देखिन्छ। भिडियोमा उनले तिमीहरूले मैले भनेको मान्दैनौ भन्ने आशयको कुरा गर्दै 4 देखि 5 पटकसम्म प्रहार गरेको देखिएको छ। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि बाल अधिकार, विद्यालयमा शारीरिक सजाय र विद्यार्थी सुरक्षा सम्बन्धी प्रश्न उठ्न थालेका छन्। धेरैले घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। यद्यपि यो भिडियोको आधिकारिकता पुष्टि गर्दै सरकारले यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरो पनि उठेको छ। एउटा कुरो म भन्छु, विद्यालय भनेको अझ बौद्ध भिक्षुको केन्द्र भनेको अति शान्ति क्षेत्र हो। त्यहाँ हिंसात्मक घटना हुनु हुँदैन, हिंसा हुनु हुँदैन, व्यभिचार हुनु हुँदैन। गुरुआमा भनिन्छ शिक्षिकालाई, गुरुआमाले बौद्ध भिक्षुको ड्रेसमा रहेको विद्यार्थीलाई पिट्न मिल्छ? यो त ज्यादती भयो नि, घोर अन्याय भयो, पाप भयो,
अब यसमा जुन भिडियो भाइरल भइसकेपछि, सार्वजनिक भइसकेपछि उहाँले स्पष्टीकरण त दिनुहुन्छ होला, तर कुटेको विषय पनि त गल्ती होला नि, गल्ती नभए त पक्कै कुटेन।
गल्ती पक्कै हो।
हो।
किनभने हेर्नुहोस्, मलाई सम्झना हुन्छ, म त क्लासको अलवेज टपर स्टुडेन्ट, म मेरो आफ्नो अनुभव छ, मलाई गुरुहरूले कहिले कुट्नु भएन। एकचोटि म शिक्षकभन्दा बढी जान्ने भएछु क्या।
ए।
हाम्रो नयाँ शिक्षक आउनु भएको थियो, के नो भन्नु, मैले भने यो नो हो, कहाँ नो भने सर भन्ने, मैले त प्रष्ट कुरो गरेको। भरे उहाँलाई गल्ती महसुस हुँदा पनि उल्टै मलाई कुट्नु हो। त्यसले गर्दा अब त्यो विद्यालयमा हङ्गामा भएको थियो, त्यो बेग्लै कुरा हो। हाम्रो पालामा हामी सामुदायिक स्कुल पढेर आयौँ, त्यहाँ कुटपिट हुन्थ्यो, कुटपिट गर्थे। तर तपाईँलाई एउटा कुरो म बताउँछु, कुटपिट भए पनि ज्यादतीपूर्ण तरिकाले, प्रेमपूर्ण तरिकाले नसिहत दिन्थे। अहिले त कुट्न पाइँदैन। मेरो छोरो मेरो छोरी पढ्ने कलेज वा स्कुलमा कुटपिट भन्ने त्यहाँ शब्दकोशमै छैन। क्रिएटिभ हुन्छ होइन, काहीँ अपवादमा त्यस्तो भयो होला। तर हाम्रो पालामा शिक्षकहरूले यसो कुटपिट गरे जस्तो गरे पनि यातना दिँदैन थिए। अहिले त शिक्षकै राक्षस जस्ता पनि छन्, यमदूत जस्ता पनि भए कि यो ज्यादती हो। अब प्रसङ्ग हामीले अहिले वेदिका केसीकै ल्याएका थियौँ होइन।
होइन। हो।
त्यो कुरामा चाहिँ म यो क्लोजिङ गर्दा के भन्छु भने, आज यो अवस्थामा आउँदा वेदिका केसीलाई मिडिया प्रोपोगान्डा चाहिएको, मिडिया सेन्सेसन चाहिएको, मिडिया हाइप चाहिएको, प्रचार चाहिएको, सेलिब्रिटी बन्न खोजेको भए छुट्टै हो। तर उनले पाथिभरा माताको नाम लिएर उनलाई अब ठगी गर्ने, यस्तो गर्ने भनेर किन डिप्रेसनमा पारिन्? बेचरा पाथिभरा माताले कसो अकालमा ज्यान गुमाइनन्। उनको म गेट वेल सुन भन्न चाहन्छु, स्वास्थ्य लाभको कामना गर्छु। कति व्यक्तिको मैले नामै नलिकन प्रवृत्तिलाई प्रहार गर्छु, तर त्यो माता पाथिभरा भन्ने के थियो र? बिचरा पेट पाल्ने, जीविकोपार्जन गर्ने सर्वसाधारण मान्छेलाई त्यो हालतमा पुर्याउनुहुन्छ, मुख देखाउन लायक भइन्।
वरिपारी जोरीपारी छिमेकी हाँसेनन्, उनको फ्यामिली भाँडिएन। त्यसकारण यस खालको पाप कसैले पनि गर्नु हुँदैन, भगवान्ले पनि दैविक दण्ड दिलाउँछन्। म यही भन्छु।
यो स्कुलको विषयमा, स्कुलमा अब बच्चाहरू कहिलेकाहीँ हुन्छ साना साना कुराहरूमा उहाँहरूले नमान्दाखेरि थोरै भए पनि त्यसलाई नियन्त्रणमा लिनको लागि कुटिन्छ, तर त्यो कुराहरूलाई धेरै इस्यु बनाउँदै गर्दाखेरि कहिले
कुटिन्छ होइन, कुट्न पाइँदैन, कुट्ने होइन, नसिहत दिने भने कुटपिट गर्ने होइन। त्यसमा क्रिएटिभ तरिका अप्नाउनु पर्छ। आजको समयमा बाल अधिकार मानव अधिकारको उल्लङ्घन कहीँ कतै छिसिक्क हुनु हुँदैन। बालबालिका विद्यालय भनेको शान्ति क्षेत्र हो। बुद्धम शरणम गच्छामि, त्यहाँ शान्तिका परेवा उडाइन्छ, त्यहाँ कुटपिट ध्वंस हिंसा हुँदैन। प्रश्न हुनुहोस्।
अब यो सामाजिक सञ्जालमा आइसकेपछि यसको विषयमा स्पष्ट उहाँले दिनुपर्छ।
पर्छ पर्छ अवश्य। मैले एउटा आवाज उठाएको थिएँ, अहिले उहाँ डिआइजी हुनुहुन्छ, त्यतिखेर एसपी हुनुहुन्थ्यो, अहिले डिआइजी कि एआइजी हुनुहुन्छ म नाम लिन्न। उहाँले तत्काल मेरो भिडियो हेरेर रेस्पोन्स गर्नुभयो। एकजना शिक्षक नामक आपराधिक सोचको मान्छेले कुटाई पिटाई पनि कस्तो भने हेर्नै नसकिने गरी लछार पछार पारेर एउटा विद्यार्थीमाथि मानव पूर्वजन्मको शत्रु नै थियो जसरी उहाँले पिट्नु भएछ। त्यो कुरोको मैले घोर भर्सना गरेका थिएँ। भरे त्यो भिडियो मैले बोलेपछि उहाँ त्यतिखेर जिल्ला प्रहरी कार्यालयको प्रमुख हुनुहुन्थ्यो एसपी। त्यो धेरै वर्ष अगाडिको कुरा, अहिले डिआइजी एआइजी के हुनुहुन्छ, प्रहरीमै हुनुहुन्छ। पछि मलाई फोन गर्नुभयो, धन्यवाद पुण्यजी तपाईँले यो कुरा बोल्नुभयो भनेर। त्यसरी कारवाही पनि भएको छ, हुनु पनि पर्छ।
अब हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
म यही भन्छु कि हिंसा, अशान्ति, क्रोध यो हाम्रो मेन स्ट्रिम होइन। प्रेम, करुणा, माया, सद्भाव, विश्वास, रिकन्सिलिएसन हाम्रो समाजको मेन स्ट्रिम हुनुपर्छ। यो बुद्धभूमि, तपोभूमि, हिमवत खण्ड या अशान्तिका चिलगिद्ध उड्नु हुँदैन। र बेदिका केसीहरूले आफूलाई मिडियामा चम्काउन कहिलेकाहीँ भए नभएका कुरा गर्न सक्छन्, त्यसलाई हाइलाइट गर्नु भएन। किची किची कैची काटेर एडिट गर्ने जिम्मेवारी तपाईँको। प्रकाश सुवेदीजी, तपाईँ घरि एउटा विवाहित नायिकाले लिनुहुन्छ, अनि तपाईँको त यो थियो नि फलानासँग भन्नुहुन्छ। ए बाबा, भारतमा सलमान खानसँग वा हलिउडमा ब्राड पिट वा एन्जेलिना जोलीसँग तपाईँको पहिलाको सम्बन्ध के थियो, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड के थियो भनेर सोध्न सकिन्छ? एउटा विवाहित महिलालाई वा विवाहित पुरुषलाई नायक हुन्, नायिका हुन्, सेलिब्रेटी हुन्, सेलिब्रेटी हुन्, जेसुकै हुन्, त्यो सोध्न मिल्छ? मिल्दैन। डिप्रेसनमा पठाउन मिल्छ? मिल्दैन। अब त्यहाँ जाने अधिकांशको सम्बन्ध टुटेको छ। उनको हट सिटमा बस्यो कि त्यो विष्णु र उसलाई पनि त्यस्तै समस्या आयो एलिनालाई, उनीहरूको सम्बन्ध टुट्यो। त्यसकारण प्रकाश सुवेदीजी, तपाईँले कलाकारलाई डिप्रेसनमा पार्ने होइन। तपाईँ त भीष्म पितामह बन्नुपर्छ। कुनै समय नायक हुन तपाईँ आउनु भएको थियो, साइड हिरो पनि हुन सक्नु भएन, हिरो त बन्न सक्नु भएन, साइड हिरो पनि हुनु भएन, असफल कलाकारको रूपमा पत्रकारितामा आउनुभयो। अहिले चुल्टो हल्लाउँदै ठुला कुरा गर्नुहुन्छ। तपाईँ उमेरले 55-60 वर्ष भइसकेका मान्छे चुल्टो हल्लाउन मिल्छ? तपाईँले त्यो कपाल काट्नुहोस्, सभ्य हुनुहोस्। पहिलो कुरो म तपाईँलाई त्यो भन्छु, त्यो सुहाएन, बिल्कुल शोभा दिँदैन। चुल्टो बाँध्ने हो त एउटा पत्रकारले? त्यसकारण त्यो पनि टिभी पर्सनालिटीले त्यो भएको हुनाले म के भन्छु भने पहिलो दोष मिडियाकर्मीको। बोल्न त यहाँ जस्तो पायो त्यस्तै एउटा कुसुले आउला, ए मेरो त ओबामा साथी हो यार, त्यो बोला ओबामासँग मैले उहिले त्यो राष्ट्रपति हुनु अगाडि हामी एकै ठाउँमा जान्थ्यौँ, कफी खान्थ्यौँ भन्छ, भिडियो खिचेर प्रसारण गरिदिने भने। त्यो ट्रम्पको त कामै छैन, त्यो व्यापारी हुँदा मैले चन्दा दिए भन्ने मान्छे पनि आउला, भिडियो खिच्ने। ए सी जिनपिङको कुरै नगरौँ, 1993तिर म चाइना जाँदाखेरि मैले डिनर खुवाएको मान्छे भन्दा चिनिया महामहिम राष्ट्रपति। पुटिनको के कुरा गर्नुहुन्छ? म रसियामा इन्जिनियरिङ गरिरहँदा पुटिन त्यहीँ आउँथ्यो, बिचरा घन्टौँसम्म बस्थ्यो भन्देला, पत्याउने। त्यसकारण नरेन्द्र मोदीको के कुरा गर्ने, त्यो गुजराततिर हल्लिएर बस्थ्यो, मैले राजनीतिमा लगाइदिए भन्ने मान्छे पनि आउला। अनि त्यसको कुरा पत्ता लगाउने, त्यसको कुरा विश्वास गर्ने, हाउडै कुरामा जानु भएन, तथ्यपरक कुरामा हिँड्नु पर्यो। म यही भन्छु, मिडियाको दायित्व त्यो हो। अनावश्यक रूपका गफाडीहरू, गफाष्टकहरू, आकाश पताल जोत्ने त्यस्ता कुराको सत्यापन पुष्टि नगरिकन प्रकाशन प्रसारण नगरौँ। यो क्यामेरा तपाईँको क्यामेरा मात्रै होइन, AK-47 पनि हो। यो क्यामेरा क्यामेरा मात्रै होइन, औषधि पनि हो। कसरी प्रयोग गर्नुहुन्छ त्यो it depend on yourself.
समय समाधानलाई धन्यवाद।
Thank you so much.